प्रत्येक 10 जना मान्छेलाई यो बिमार लाग्यो भने 2 देखि 3 जना मान्छेको मृत्यु हुन सक्ने र कतिपय देशहरूमा त 4 जनासम्मको पनि मृत्यु हुन सक्ने भनेर विभिन्न अध्ययनहरूले, रिपोर्टहरूले देखाएको छ। त्यस्तै गरेर 10 जना मान्छेलाई लागेकोमा 3 देखि 5 जना मान्छेहरू चाहिँ अपाङ्ग हुन सक्ने भनेर, जिन्दगीभरिको लागि अपाङ्गता हुन सक्ने, विशेष त यो बौद्धिक अपाङ्गता हुन सक्ने भनेर विभिन्न तथ्याङ्कहरूमा आएको छ। यो बिमार हो जापानिज इन्सेफ्लाइटिस। विशेष त यो मनसुन सुरु हुने बित्तिकै प्रायजसो लामखुट्टेको संख्यामा वृद्धि हुन आउँछ र प्रायजसो यो क्युलेक्स भन्ने मस्किटो, क्युलेक्स भन्ने लामखुट्टेले टोकिसके पछाडि लाग्ने जापानिज इन्सेफ्लाइटिस भन्ने बिमार चाहिँ प्रायजसो हाम्रो तराई बेल्टतिरको एरियामा चाहिँ धेरै देखिन्छ र हाम्रा बालबालिकाहरूमा चाहिँ अझ बढी देखिएको छ। र सन् 2025 को तथ्याङ्क हेर्ने हो भने नेपालमा 100 वटा भन्दा बढी केसहरू देखिएको थियो भनेर भनेको छ। र यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकिन्छ, कसरी जोगिन सकिन्छ भनेर त्यसको बारेमा जानकारी राख्नु आवश्यक हुन्छ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हामीले धेरै अन्य भाइरसको बारेमा त निकै जानकारीहरू राखिराखेका छौँ, तर हाम्रो आइसियुतिर कहिलेकाहीँ तराईतिरबाट अथवा देशका विभिन्न भूभागबाट हाम्रो बालबालिकाहरूलाई बिमारी परेर अचेत अवस्थामा ल्याउँदै गर्दा पछि उसको जापानिज इन्सेफ्लाइटिस देखिएर अनि मृत्युको मुखसम्म जाँदाखेरि चाहिँ हामीले किन यो के गरेर रोक्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ, ताकि अर्कोचोटि पनि हाम्रा त्यस्ता बालबालिकाहरू चाहिँ यही कारणले गर्दाखेरि मृत्युको मुखमा पुग्न नपरोस्। पहिलो कुरा त यसबाट जोगाउनको लागि सरकारले नियमित खोपमा जापानिज इन्सेफ्लाइटिस भन्ने भ्याक्सिन राखेको छ। त्यो जापानिज इन्सेफ्लाइटिसको भ्याक्सिन चाहिँ 1 वर्ष पुगेका बच्चाहरूलाई लगाउन मिल्छ। त्यो खोप चाहिँ नछुटाइदिनु होला। र अर्को कुरा भनेको चाहिँ विशेष गरेर लामखुट्टेको टोकाइबाट बच्ने हो। धेरैजसो खेतहरूमा, पानी जम्ने ठाउँहरूमा लाग्ने मस्किटोको टोकाइबाट, लामखुट्टेको टोकाइबाट यो रोग सर्ने भएको कारणले गर्दा हामीले जति पनि उपायहरू लामखुट्टेको टोकाइबाट बच्नको लागि गर्छौँ त्यो उपायहरू चाहिँ गर्न पर्यो। र यदि कसैलाई यो छ कि भनेर शङ्का गर्न कसरी सकिन्छ भन्दाखेरि सुरुवाती चरणमा ज्वरो आउँछ, अनि टाउको दुख्न सुरु गर्छ, पछाडि थकान महसुस हुन्छ, अनि बच्चा अथवा ठुलो मान्छे जो हुनुहुन्छ बिस्तारै बिस्तारै चेतना गुम्दै जान्छ, श्वास फेर्न गाह्रो हुन्छ र अचेत हुँदै गएर सास फेर्न गाह्रो भएर उसको चाहिँ मृत्यु समेत हुने गरेको हुन्छ है त।